नमस्ते सबैजनालाई। आज फेरि पनि बर्दुबईतिर हामी। बर्दुबईको हालत यस्तो छ। कति बज्यो भन्दाखेरिमा 7 बजिसक्यो बेलुकाको, तर पनि मान्छेहरूको भिडभाड कम छैन है।
दसैँ तिहार आएको जस्तै है।
हर टाइम।
छुट्टीको दिन।
सन्डे त त्यही हो। यता मान्छे त्यस्तै छ, यता मान्छे यस्तै छ, कम छैन। प्रायः जसो नेपालीहरू हुन्छ है, बोलिरहेको छ नेपाली नै। यो बेला त विकेन्ड मात्रै हो। मान्छे त। बर्दुबईदेखि देरा दुबई अल आब्रा। चहल पहल चाहिँ छ है यतातिर। ल हामी फेरि अझ एकचोटि ससुरालीतिर आयौँ, आइपुग्यो। ल उतातिर ढेँडो दिनुहोस्। हजुर, उहाँलाई ढेँडो।
खाना हो? ए ढेँडो हो?
हजुर।
हजुरलाई चाहिँ खाना।
हजुर। ल स्पेसल ढेँडो। कालो कोदो हुँदैछ होइन? ल मैले चाहिँ अहिले खाना चेन्ज गरिनँ, अघिल्लो हप्ता सेम छ। उहाँले चाहिँ अब ढेँडो भन्ने चेन्ज गर्नुभएको छ। म चाहिँ खासै ढेँडो लभर परिनँ, त्यही भएर है त। हजुर, मलाई चाहिँ राखिदिनुहोस् थोरै। अनि मेरो स्पेसल रिक्वेस्ट त्यही हो कि आयो। ल धन्यवाद।
हजुरलाई राखौँ।
थोरै हाल्नु नि त्यहाँ। मलाई बहिनी।
ल ल सुरु गर्नुहोस् न ढेँडो।
तातो तातै।
कस्तो छ? ठिकै छ। मलाई चाहिँ यसो चम्चा, अब चम्चा यता रहेछ, आफै निकाल्नु त होला नि। मलाई चाहिँ दाल छ, मटन छ, आलु दुई टाइपको आलु र काउलीको रहेछ। साग मैले स्पेसल रिक्वेस्ट गरेको, अलिकति बढी आउँछ अब। पापड, मुलाको अचार, अर्को त्यो अचार, दही, अनि यो के भन्छ अरे, रसबरी। ल ए ल thank you बहिनी। ल मेरो स्पेसल सागको साथ पनि आयो है त।
Welcome.
ल अब चाहिँ सुरु हुन्छ।
हजुरको एकैछिन ल। हजुर चाहिँ हेरेर हुनुभयो, हजुर।
सेलाउँदा अहिले मिठो हुन्छ। तातो तातो।
ल चाहिँ बाहिर राख्छु म, टक्क लगाएर, टक्क बाहिर राख्नुपर्छ क्या हो। यसलाई टक्क खन्याउनु पऱ्यो। दाल पनि अलि नौलो खालको छ, कस्तो खालको दाल हो यो?
अलि मसिनो खाले क्या नि, रोपेर पिसेको रहेछ है।
अब चाहिँ म
दाल चाहिँ पिसेको होइन
दाल मिठो छ है, खालको दाल। खाना चाहिँ अब मगाइहाल्नुपर्छ है, किनभने टाइम लाग्छ।
ढेँडो नखाने भातै सक्यो।
भात ल्याइदिनु भयो अनि।
मिठो लाग्नुपर्छ।
करेला त के हो, फ्राई गरेपछि त तितै नहुने त।
कस्तो खाले करेला यो?
है।
के हाले हेर्नु?
करेलाको त पिस सबै निक्लिएछ। सक्नुहुन्छ।
आउँदाखेरि पनि त्यो दुनियाँ छ।
भन्नु पऱ्यो नि खाना बहिनीलाई।
यो त खाँदैन मैले।
के दिने खाना मलाई? साग चाहिँ भातको सागै भयो है यहाँ अझै होस्।